चाहिँ पुग्यो के।
धुर्मुस सुन्तलीलाई जनताले धेरै सपोर्ट गरेका थिए। त्यो सपोर्ट गरेका कारणले उहाँहरू 4-5 करोडको गाडी पनि चढ्न सक्ने पनि भइसक्नु भएको थियो, होइन?
हो।
पछि उहाँहरूको के के भयो, कस्तो भयो सुन्न आउँदाखेरि अलिकति दुःख लाग्छ। नेपाली नागरिक हुन् उहाँ, होइन भन्नुहोस् न, होइन?
हो।
नेपाली नागरिक भएर उहाँले कलाकार क्षेत्रमा काम गरेर असाध्यै लोकप्रिय कलाकार हुनुहुन्थ्यो उहाँहरू दुईजना। के भन्छ यो अदम्य साहस बटुलेर चाहिँ तपाईँको उहाँलाई कलाकारी मान्छे त तपाईँको खेलकुदको स्टेडियम बनाउँछु, नेपाल खेलकुदलाई चाहिँ के अरे क्रिकेट सङ्घलाई चाहिँ माथि लान्छु, विश्वसम्म चिनाउँछु भनेर लाग्नुभयो। तर त्यो चाहिँ असाध्यै ठुलो महत्त्वाकांक्षी थियो। त्यो मान्छेको महत्त्वाकांक्षी पुरा गर्न आर्थिक रूपमा असाध्यै ठुलो चाहिँ धनराशिहरू चाहिन्थ्यो। त्यो धनराशि नभएको कारणले आज डिप्रेसनको अवस्थामा पुग्नु भएको छ, होइन भन्नुहोस् न। उहाँ चाहिँ तपाईँको त्यो अशक्त अवस्थामा हुनुहुन्छ, उहाँको बच्चा पनि त्यो अवस्था छ। तसर्थ मैले नेपाल सरकारले के भने उहाँको स्वास्थ्य उपचारको लागि नेपाल सरकारले हेरिदिनुपर्छ। जहाँ उहाँले राख्नु भएको जुन चाहिँ त्यो चाहिँ संस्था छ, जुन चाहिँ एउटा चाहिँ के भन्छ स्टेडियम छ, त्यसलाई चाहिँ नेपाल सरकारले नै टेकओभर गरेर त्यसलाई सम्पन्न बनाउनुपर्छ। त्यो राष्ट्रियलाई नेपाल सरकारलाई अगाडि राखेर उसले काम गर्न पर्थ्यो, उसले अपिल गर्न सक्थ्यो, कमसेकम नेपालमा एउटा यस्तो स्टेडियम बनाइदेऊ, यस्तो क्रिकेट मैदान बनाइदेऊ जो चाहिँ विश्वले नै हेर्न सक्ने बनाइदेऊ, होइन? होइन, हामी त्यस्तो बनाउँछौँ, हामीसँग ल्यान्ड छ, हामीसँग चाहिँ पैसा नभए पनि पेट्रोलमा कति 5 रुपियाँ राखेको छ एक लिटरमा पेट्रोलमा, आज कति खर्ब भयो होला, बुढी गण्डकी सुरु भयो।
हो।
हेर्नुहोस् त, नेपाल सरकार हो क्या त्यो। तपाईँ हामी कुदिरहेको छ नि पेट्रोल हालेर, 5 रुपियाँ प्रत्येक लिटर भने कति पैसा, कति खर्ब उठ्ला दिनमा भन्नुहोस् त। यसको हिसाब किताब कहाँ छ, बुझ्नु नि? उसले प्रत्येक दिन चाहिँ करोड करोड कमाउँदा त बनाउन सकेको छैन, बुढी गण्डकी भन्ने सुरुवात गरेको छैन भने ध्रुव सुन्तलीले विदेशमा तपाईँको भाइ भतिजा, मेरो भाइ भतिजा छोराछोरी गएर एकचोटि ल होस् न त मैले 100 रुपियाँ हालिदिन्छु भनेको 8-10 हजार हालिदिन्छु भने भएर बन्ने चिज हो र त्यो होइन नि। त्यो त सुन, पुर्याउँछु त आँट म पुर्याउँछु त भनेको हो, तर चाहिँ के भने त आँट म पुर्याउँछु भन्दै गर्दाखेरि पनि आँट धेरै कुराहरू आँटेर मात्रै हुँदैन, साधन स्रोतहरू पनि हुनु पर्यो।
होइन, तर आँट गर्नु नै ठुलो कुरो हो त। भगवान्ले पनि त आँट म पुर्याउँछु भन्ने हिसाबले।
अर्बौँ लगानी भएको छ, त्यसलाई सम्पन्न बनाउन पर्छ। इन्टरनेसनल रूपमा पनि हामीले छलफल गर्नुपर्छ भने गर्नुपर्छ भन्ने लाग्छ मलाई।
अब गौतम बुद्ध रंगशाला बनाउनको लागि आफ्नो व्यक्तिगत खर्च समेत भएको छ भनिएको छ, त्यो चाहिँ राज्यले तिर्नुपर्छ कि पर्दैन धुर्मुस सुन्तलीको?
अब त्यो व्यक्तिगत रूपमा छ भन्ने कुरा त उहाँले आफूले भन्नुभएको, कति भएको छ त हामीलाई थाहा छैन। हेर्नुहोस् त्यहाँ, बुझ्नु भने कि त्यो व्यक्तिगत रूपमा भन्नु भन्ने नि उहाँले त काम त असफल गरिसक्नु भएको छ। उहाँको स्वास्थ्य उपचार नेपाल सरकारले हेरिदिनुपर्छ र नेपाल सरकारले नै उहाँको जुन चाहिँ थालेको कामलाई चाहिँ अगाडि बढाएर सफल गर्नुपर्छ।
हस्, समय समाप्तको लागि धन्यवाद।
हस्, यहाँहरूलाई धन्यवाद। ल।
जो श्रमबाट नै म आफू लागेर देशको स्टेडियम बनाउँछु जसले क्रिकेट खेल्नको लागि ठुलो योगदान पुगोस् भनेर स्टेडियममा लागेका धुर्मुसको यति बेला बिचल्ली परेको छ। कलाकार हुनुहुन्छ तपाईँ, एउटा पार्टीमा आबद्ध भएको हिसाबले कलाकार आफैमा गहना हो, यो उहाँलाई राज्यले असहयोग गरेको हो कि के हो, कसरी हेरिराख्नु भएको छ, के भन्नुहुन्छ यसमा?
ओहो, यो विषयमा असाध्यै महत्त्वपूर्ण कुरो गर्नुभयो। आज चाहिँ उहाँ चाहिँ बिरामी पनि हुनुहुन्छ भन्ने सुनेको छु मैले।
हो।
उहाँको चाहिँ स्वास्थ्य लाभको कामना गर्छु सबभन्दा पहिला, होइन? किनभने मान्छेलाई स्वास्थ्य लाभ चाहिँ हुन पर्यो सबभन्दा पहिला। तर यसो भन्दै गर्दाखेरि हामी कुन प्लेटफर्ममा कुदिराखेका छौँ, होइन? मैले हिजो अस्ति पनि भनेको छु, म एउटा किचनको काम गर्ने मान्छे हो भने म कुक बन्न सक्छु क्या, म पाइलट बन्न सक्दिनँ। बुझ्नुभयो नि? यहाँले बुझ्नु भएको छ? एउटा कुक बन्ने, एउटा किचनमा काम गर्ने मान्छेले कुक बन्न सक्छ क्या, पाइलट बन्न सक्दैन। बुझ्नुभयो कि? उहाँ एउटा हास्य कलाकार हो। हास्य कलाकारको काम के हो त भन्दा आम जनतालाई मनोरञ्जन दिने हो, हँसाएर। आम जनतालाई के दिने? मनोरञ्जन दिने। के मार्फत? कलाकर्मी देखाएर। कहिले उहाँ दाँत हालेर हँसाउनुहुन्थ्यो, राम्रै थियो। धुर्मुस सुन्तली बनेर धुर्मुस बनेर हँसाउनुहुन्थ्यो, राम्रै थियो, थिएन? अचानक उहाँलाई के हुटुटी आयो? राष्ट्र बनाउने कलाकारले होइन क्या, सबैले हो, तर त्यसको नेतृत्व भनेको पोलिटिक्सले। बुझ्नु नि? जो मान्छेले पोलिटिक्स गरेको छ नि त्यसले मात्रै बनाउने। यो नेसनल रूपमा मात्रै, इन्टरनेसनलमा पनि हेर्नुहोस्, तपाईँको जेलेन्स्कीले आफ्नो देश ध्वस्त बनाएको छ, तपाईँलाई थाहा छ? उहाँ पनि एउटा कलाकार हुनुहुन्थ्यो। उहाँ कलाकारै भएर बसेर आज देश जनताले त्यत्रो दुःख पाउँथेन नि। त्यस कारणले के भने आफ्नो हैसियत र क्षमता कुन उसमा हो त्यो काम गर्नुपर्छ क्या। मैले सुन्नुहोस् न, मैले प्लेन चलाउँछु भनेर कुद्यो भने के भन्छ, म फस्दिनँ, म दुर्घटना गर्दिनँ। त्यस्तै भएको
यसको मतलब कुनै पनि काममा कोसिसै नगर्नु त।
होइन। कोसिस गर्नु भनेको फरक चिज हो। यो उहाँले सानोतिनो काम कोसिस गरे होइन कि, बुझ्नुभयो नि कि? उहाँले असाध्यै ठुलो महत्त्वाकांक्षी लिएर काम गर्नुभएको। उहाँलाई दुई तिनवटा आरोपहरू छन्। हिजो कुन अवस्थाको कलाकार मकै पोलेर खाने हामीले सुने है, फेरि देखाएको छैनौँ। उहाँलाई त्यो उहाँ अस्वस्थ अवस्थामा यो उहाँलाई चाहिँ नराम्रो नहोस्, तर मैले के भन्छ, देशको कलाकार गहना हुन्, मान्छु, म सम्मान गर्छु सबै कलाकारलाई, तर आफ्नो कलाकार क्षेत्र बाहेक अर्को ठाउँमा हाम फाल्नुभएपछि के हुन्छ? बिग्रियो।
होइन, तपाईँहरू जस्ता पोलिटिक्स गर्ने व्यक्तिहरूले, राजनीति गर्ने व्यक्तिले देशको माया नगरेर आफ्नै मात्रै पोल्टा भरेपछि एउटा कलाकारले म देश बनाउँछु, म एउटा खेलाडीको सपना पुरा गर्छु, नेपालीको सपना पुरा गर्छु भन्नु गल्ती हो?
उहाँ तपाईँले राखेको प्रश्न असाध्यै गम्भीर छ यो। किन गम्भीर छ भने देशका राजनीतिक दलका मान्छेहरूले जब उनीहरू खेलकुद मन्त्री पटक पटक बने, प्रधानमन्त्री पटक पटक बने, विश्वभरि चर्चित गेम भने के हो? क्रिकेट हो, फुटबल हो, होइन भन्नुहोस् न।
हो।
अब यस्तो खेलहरूको पनि स्टेडियम नेपालमा राम्रो बन्दैन भने उहाँले गर्न खोजेको प्रयत्नलाई हामी सल्युट गर्नुपर्छ। धेरैले सहयोग पनि गरेका छन्, तर उहाँ त्यो बनाउने लायकको सक्षमै हुनुहुन्थ्यो त भन्ने प्रश्न के? उहाँले उठाएर खेलकुद मन्त्रीलाई दिए भए त नेपाल सरकारलाई दिए भए त हुन्थ्यो नि, आफैले गर्न पर्यो।
तर गरेनन्।
होइन होइन, गरेन होइन, त्यहाँ उहाँको अर्को पनि विवाद छ क्या। त्यहाँ अर्को पनि विवाद के छ भने स्टेडियम बनाउने जुन जमिन छ नि त्यो चाहिँ कृषि बहुमुखी क्याम्पसको अरे, बुझ्नुभयो नि कि? त्यो पनि त निर्मूल गर्न पर्थ्यो नि त। होइन,
होइन, त्यो त सुरु हुनुभन्दा अगाडि नै गर्ने होला नि त, मुद्दा हाल्नेले पनि, त्यो जानकारले पनि त जग्गै पहिला नदिनु पर्ने होला।
होइन
जब सुरु भइसक्यो, जब विवादमा आयो, जति बेला धुर्मुस एक्लै थिए सडकमा, जति बेला धुर्मुस एक्लै थिए त्यो रङ्गशालामा, त्यति बेला कराएपछि त त्यो ओह्रालो लागेको मृगलाई बाछाले खेद्छ भने चाहिँ पुग्यो के?
सुन्नुहोस् न, होइन धुर्मुस सुन्तलीलाई जनताले धेरै सपोर्ट गरेका थिए। त्यो सपोर्ट गरेका कारणले उहाँहरू 4-5 करोडको गाडी पनि चढ्न सक्ने पनि भइसक्नु भएको थियो, होइन?
हो।
पछि उहाँहरूको के के भयो कस्तो भयो सुन्न आउँदाखेरि अलिकति दुःख लाग्छ। नेपाली नागरिक हुन् उहाँ, होइन भन्नुहोस् न, होइन?
हो।
नेपाली नागरिक भएर उहाँले कलाकार क्षेत्रमा काम गरेर असाध्यै लोकप्रिय कलाकार हुनुहुन्थ्यो उहाँहरू दुईजनै, श्रीमान श्रीमती नै। हामी सानैदेखि उहाँहरूको हेर्थ्यौँ, तर अचानक उहाँले यस्तो निर्णय गर्नुभयो मान्छेको। त्यही भएर टर्निङ लिँदाखेरि कुन टर्निङ लिँदाखेरि मेरो एक्सिडेन्ट हुँदैन भन्ने कुरो पाइलटले जान्नुपर्छ, चालकले जान्नुपर्छ। उहाँले आफूलाई असाध्यै ठुलो ठान्नुभयो र त्यहाँ पुग्नुभयो। तर धुर्मुस सुन्तलीले गरेको त्यो चाहिँ अब काम जति खर्च भइसकेको छ त्यसलाई नेपाल सरकारले टेकओभर गरेर, बुझ्नुभयो नि कि, नेपाल सरकारले टेकओभर गरेर उहाँको स्वास्थ्य उपचार पनि गरिदिनुपर्छ एउटा नेपाली नागरिकको हैसियतले, अरू हैसियतले होइन है।
हो।
त्यो उपचार गरिसकेपछि आम कलाकारहरूलाई, आम देशवासीहरूलाई, आम जनताहरूलाई, आम सर्वसाधारणलाई के हो त भन्दाखेरि मेरो आग्रह चाहिँ तपाईँ कुन विषयमा दक्ष हुनुहुन्छ त्यो विषयमा मात्रै हात हाल्नुहोस्, अनि मात्रै हामी दुर्घटनामा पर्दैनौँ। ठिक हो?
होइन,
म पौडी सुन्नु न, म पौडी खेल्न जान्दिनँ,
होइन, तपाईँले सिक्नुपर्छ, तर गएर
सुन्नुहोस् न, सिक्नु म सुन्नु न म सुरुमा म कुद्ने मान्छे हो, म दौडिने माराथुन हो, तर स्विमिङ खेल भनेपछि त्यहाँ हालेपछि त डुबेर मरिहाल्छ नि, होइन?
होइन
मैले कुदेको जस्तै गरी स्विमिङ खेलेर म पार गर्छु भने सम्भव छैन। त्यसकारण सबै चिजमा अलग अलग हुन्छ, यसको विधाहरू अलग अलग टेक्निक हुन्छन्।
होइन केशव सर, यो
तसर्थ मैले के भन्छु भने जो धुर्मुस सुन्तलीले गरेको थियो त्यो साह्रै सम्मानजनक काम थियो, तर उहाँहरूले गर्नुहुन्थ्यो। मैले डे वानदेखि भने क्या, डे वानदेखि भनेको छु तपाईँहरूलाई, मेरो स्ट्याटस पनि हेर्नुहोस् नपत्याए। यो देश अब कलाकारले कलाकार गर्न छोडे, खेलकुद बनाउन थाले हो, खेलकुदले पाइल प्लेन चलाउन थाले, कहाँ पुग्छ यो देश?
नेतृत्वकर्ताले जनता हँसाउन थाले, कमेडी गर्न थाले।
अनि मैले सरी म त्यो पनि भन्थेँ, जस्तो केपी ओली चाहिँ हँसाउने, धुर्मुस सुन्तली देश बनाउने, कहाँ पुग्छ यो देश भन्नु न, होइन?
धुर्मुस सुन्तलीजी देश बनाउने।
हात्ती आए हात्ती आए फुस्सा भन्छ केपी ओली, हा ताली पड्काउँछ जनता, तिनका कार्यकर्ताहरू, होइन भन्नुहोस् न।
होइन, यो
यस्तो देशको अनि तपाईँको त्यही कारणले गर्दाखेरि धुर्मुस सुन्तली एउटा हुटुटी जाग्यो, हुटुटी जाग्नु पनि ठिक थियो
केशवजी, तपाईँको प्रश्नमा मलाई अलिकति चित्त बुझेन।
भन्नुहोस्,
तपाईँले जुन भन्नुभयो जसले जे जानेको छ त्यही गर्ने हो, त्यो स्वाभाविक रूपमा ठिक छ।
होइन होइन ठिक छ,
तर एउटा मास्टरको छोरा भोलि हली बन्न सक्छ, एउटा हलीको छोरा भोलि पाइलट बन्न सक्छ त।
सक्छ, होइन होइन सुन्नु न, होइन होइन न न मास्टरको छोरा त जे पनि बन्न पायो के, तर मास्टर चाहिँ मास्टरै हो क्या ऊ, बुझ्नुभयो नि मेरो भनाइ त्यहाँनिर।
त्यसरी नआँट्ने, धुर्मुसले त्यसरी गरेको भनेर त्यसलाई अड्कल गर्न मिल्दैन।
म मास्टर छु, मैले पढाए विद्यार्थी पाइलट भइसकेँ, म पनि पाइलट प्लेन चलाउँछु भने सक्दैन क्या त्यो टिचरले। मैले पढाएको विद्यार्थी डक्टर भए म पनि डक्टर भएर जान्छु, त्यसलाई मैले पढाएको हो नि, त्यसले अपरेसन गरेर जाने मैले चिरिदिन्छु भने अर्को फरक चिज हो क्या। तपाईँले के बुझ्नु भने एउटै खेलमा पनि क्या, खेलमै कुरा गर्दै तपाईँले खेलकै प्रसङ्ग उठाउनु भएको छ। एउटा कोचले छ नि, कोचले जति सिकाउँछ नि त्यो खेलाडी जति खेल्न सक्दैन क्या, हो कि भन्नुहोस् न।
हो।
खेलमा त त्यस्तो हुन्छ, कोच भनेको कोच हो। त्यस कारणले विद्यार्थीहरू क्यापेबल हुन्छन् क्या त्योभन्दा। त्यस कारणले गर्दाखेरि हामीले असाध्यै चाहिँ ध्यान पुऱ्याउनु पर्छ। यो सबै चिज हो। यो
यसको मतलब धुर्मुसले कोचिङ गर्नु पर्थ्यो, ऊ आफै खेल्नलाई मैदानमा।
कोचिङ गर्न पर्थ्यो, उसले चाहिँ आफ्नो पहल कदमी उसले सुरुवात गर्यो भने राष्ट्रलाई अगाडि राखेर, राष्ट्रलाई नेपाल सरकारलाई अगाडि राखेर उसले काम गर्न पर्थ्यो, उसले अपिल गर्न सक्थ्यो, कमसेकम नेपालमा एउटा यस्तो स्टेडियम बनाइदेऊ, यस्तो क्रिकेट मैदान बनाइदेऊ जो चाहिँ विश्वले नै हेर्न सक्ने बनाइदेऊ, होइन होइन हामी त्यस्तो बनाउँछौँ, हामीसँग ल्यान्ड छ, हामीसँग चाहिँ पैसा नभए पनि हामी थोरै थोरै पैसा उठाएर हामी गर्छौँ भनेर आज अर्बौँ पैसाहरू त्यहाँ डम्पिङ भएको छ। नेपालको पैसा विदेशबाट करोडौँ करोडौँ उठाएर पठाएको छ, सही छैन भन्नुहोस् त।
छ।
त्यस कारणले यसरी गरेको चिजमा उहाँले नेपाल सरकारलाई साक्षी राखेर गरे असाध्यै सुयोग्य हुने थियो, तर आफैले गर्नुभयो। धेरै चाहिँ एउटा कुरो मैले अघि भने, एउटा
तर बिचमा त नेपाल सरकारले लिएको हो त, महानगरले म गर्छु पनि भनेर स्वामित्व लिन खोजेको हो नि, तर सकेन।
महानगरले म गर्छु खोजेको हो, तर सकेन, उसले पनि
धुर्मुसले नसकेको काम महानगरले सकेन।
सकेन।
त्यत्रो गहन काम त उठाएको रहेछ त, सल्युट गर्नुपर्ने होइन र?
अब यस्तो छ, त्यसलाई होइन, त्यसलाई त राष्ट्रले गर्नुपर्छ हो, बुझ्नु नि। राष्ट्रले नै तपाईँको चाहिँ समात्नुपर्छ, राष्ट्रले नै त्यसलाई चाहिँ लिनुपर्छ र त्यसलाई अगाडि बढाउनुपर्छ। त्यो जग्गा नेपाल सरकारको हो, त्यो कृषि बहुमुखी क्याम्पसको हो भने पनि, कृषि क्याम्पसको हो भने त्यसलाई कृषि क्याम्पसमा चाहिँ अन्त जग्गा दिएर भने पनि त्यसलाई चाहिँ खेलकुद मैदानै बनाउनुपर्छ। त्यहाँ कि अर्बौँ खर्च भयो भने हामीले सुनेका छौँ, तसर्थ त्यसलाई खेर फाल्नुहुन्न। जो धुर्म सुन्तलीले उठाएको सुरुवातमा काम ठिक थियो, जो एउटाले आफूले बोक्न नसक्ने भारी बोक्नुभयो, त्यसपछि उहाँलाई थिच्यो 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 थिच्यो, अब जमिनभित्र गाड्न लागिसकेको छ। त्यसलाई हामी आम जनताले उठाउनुपर्छ, नेपाल सरकारले उठाउनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
हेर्नुहोस् त, एउटा कलाकार कति महान हुँदो रहेछ, जसले आफ्नो परिवार, उहाँको छोरी आफै यति बेला निकै ठुलो रोगबाट गुज्रिरहेको छ, छोरीको उपचार गर्ने पैसा समेत छैन, जसलाई यति बेला करोडौँ रुपियाँको ऋण मात्रै लागेको छैन, मुद्दाले चपेटामा परेका धुर्मुसलाई अब तपाईँहरू जस्ता नेता, तपाईँहरू जस्ता समाजसेवी, तपाईँहरू जस्ता भोलिका एउटा नेतृत्वकर्ताहरूले यो खालको तुच्छ शब्द प्रयोग गर्दा ती कलाकारलाई के होला?
मैले केही तुच्छ बोलेको छैन उहाँलाई। सुरुमा नै तपाईँको लागि के आग्रह गरेको छु भने मैले उहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्छु, स्वास्थ्य लाभको कामना गर्छु भनेको छु। र तपाईँले क्वेसन सोधिराख्दाखेरि यो अवस्था किन पुग्यो त भनेर त्यसको जवाफ पनि नदिन नपाउने मैले।
दिन पाउने।
शुभकामना मात्रै भन्यो भने त त्यसको अर्थै भएन नि, होइन? मैले त के भनेको छु भने नि, उहाँले जो गरेको कार्य ठिक थियो, तर नेपाल सरकारले नगरेको काम उहाँले म सक्छु भनेर त असाध्यै ठुलो भारी हो नि त्यो त, त्यो भारीले थिचेको उहाँलाई, होइन?
हो।
त्यस कारणले गर्दाखेरि आफ्नो क्षमता अनुसारले भन्छ नि नेपाली उखानले, के अरे घाँटी हेरेर हाड निल्नु के, होइन भन्नुहोस् न।
होइन, हाड निल्ने अवस्थामा त थियो त, विदेशमा रहेका नेपालीहरूसँग उहाँले माग्नुभयो,
कति दिनले पुग्छ? एक दिनलाई पुग्छ?
लगभग उहाँहरूको सोचाइ त्यही रहेछ, एक दिन मागेर पुर्याउँछु भन्ने।
अनि कहाँ हुन्छ त्यो
तर नेपालीसँग उहाँको आस्था थियो नि त, मैले कलाकारी क्षेत्रमा लामो समय सङ्घर्ष गरेको छु।
त? सुन्नुहोस् न, तपाईँलाई एउटा कुरा याद आयो तपाईँले यो क्वेसन गर्दाखेरि, नेपाल सरकारलाई नेपाली जनताले प्रत्येक पेट्रोलमा कति 5 रुपियाँ राखेको छ एक लिटरमा पेट्रोलमा। आज कति खर्ब भयो होला? बुढी गण्डकी सुरु भयो, हेर्नुहोस् त, नेपाल सरकार हो क्या त्यो। तपाईँ हामी कुदिरहेको छ नि पेट्रोल हालेर, 5 रुपियाँ प्रत्येक लिटरमा कति पैसा, कति खर्ब उठ्ला दिनमा भन्नुहोस् त। यसको हिसाब किताब कहाँ छ? बुझ्नु नि? उसले प्रत्येक दिन चाहिँ करोड करोड कमाउँदा त बनाउन सकेको छैन, बुढी गण्डकी भन्ने सुरुवात गरेको छैन भने ध्रुव सुन्तलीले विदेशमा तपाईँको भाइ भतिजा, मेरो भाइ भतिजा छोराछोरी गएर एकचोटि ल होस् न त मैले 100 रुपियाँ हालिदिन्छु भनेको 8-10 हजार हालिदिन्छु भने भएर बन्ने चिज हो र त्यो होइन नि त्यो त।
होइन, तर आँट गर्नु नै ठुलो कुरो हो त, भगवान्ले पनि त आँट म पुर्याउँछु भन्ने हिसाबले।
सुन, पुर्याउँछु त आँट म पुर्याउँछु त भनेको हो, तर चाहिँ के भने त आँट म पुर्याउँछु भन्दै गर्दाखेरि पनि आँट धेरै कुराहरू आँटेर मात्रै हुँदैन, साधन स्रोतहरू पनि हुनु पर्यो होइन। आफ्नो चाहिँ साधन स्रोतदेखि लिएर दिमागदेखि लिएर सबै चिज भयो भने मात्रै हुन्छ। सानो चिज हो भने आँट सकिन्छ। तपाईँलाई भन्यो भने म आँट्छु नि, थाहा छ, अर्को ग्रहमा गएर म चाहिँ मानव बस्ती बसाल्छु भनेर चन्द्रमा नि होइन, त्यो पनि अर्कै खगोलिक के ग्रह भन्ने छ, त्यहाँ गएर म बसाल्छु भने मैले आँटेर मात्रै हुन्छ र? मसँग साधन स्रोत हुनु पऱ्यो नि। मेरो विज्ञानले मेरो भित्री थर्ड आईले मलाई देख्न पऱ्यो नि त्यहाँनिर, त्यहाँ ठाउँमा चाहिँ यस्तो छ, म यहाँबाट यसरी चाहिँ लिएर जान्छु, यसरी गएर त्यहाँ राख्छु, अक्सिजन यहाँबाट आउँछ, पानी यहाँबाट आउँछ, हुनु पऱ्यो परेन भन्नुहोस् न। त्यो नभए आँटेर मात्रै हुँदैन।
भनेपछि यो व्यवस्थापनमा चुके उनी।
व्यवस्थापनमा धेरै चुके, चुके मात्रै धेरै चुके। जनताले उनले आफू उहाँ बिरामी नभए भने जनताले उहाँलाई गाली नै गर्थे, किन जनताको त धेरै पैसा परेको नि त त्यहाँ, धेरै मान्छेले हालेको छैन भन्नु
तर जनताकै पिरले त हो नि, यति बेला धुर्मुस डिप्रेसनमा पुगेको छ, उनको छोरी जन्मेको 6 महिनादेखि एउटा गम्भीर रोगबाट गुज्रिरहेको छ, परिवारसँग आफ्नो हजुरआमा बित्दा समेत धुर्मुस त्यो घरमा पुग्न पाएनन्।
न।
उनको त्यो पीडा पनि त आम जनताले बुझिदिने, सरकारले बुझिदिनु पर्ने होइन।
जनताले त व्यक्तिगत पीडा बुझेर साध्य लाग्दैन होइन, तैपनि उहाँप्रति सहानुभूति सबै जनताले राखेको छ होइन। उहाँलाई चाहिँ त्यो अहिले हिजो अस्ति मैले देखाएको थिएँ खेलकुदमा चाहिँ अहिलेको हालसालको बब्लु गुप्ताले पनि खेलकुद मन्त्रीले पनि के चेक सेक दिइराख्नु भएको भनेर देखाएको छु।
बब्लु गुप्ता खेलकुद मन्त्री,
र उहाँसँग भन्दा पनि अब मैले ठिकै छ हामीले गर्न सक्ने रहेछ भने नेपाल सरकारलाई हामी पहल गरिदिउँला होइन, किनभने मान्छे सबभन्दा पहिला मानव सुस्वास्थ्य हुन पऱ्यो, मान्छे बाँच्नु पऱ्यो होइन। भन्नुहोस् न, उहाँको बच्चाको लागि पनि हामी त्यो कुरा नि गरौँला। तर के छ भने मैले अन्तमा तपाईँहरूलाई भन्ने कुरा भने चाहिँ कमसेकम आफूले जानेको काममा हात हाल्नुपर्छ। आज कलाकारै भइदियो धुर्मुस सुन्तली, हेर्नुहोस् त तपाईँको दयाहाङ राई कहाँ पुगे, कलाकार होइन उनी, सँगै ऊभन्दा जुनियर हो दयाहाङ राई धुर्मुस सुन्तलीभन्दा, हो कि भन्नुहोस् न।
उसँगै खेलेका माग्ने बुढा हो।
माग्ने बुढा कहाँ पुगिरहेछन्, आफ्नो लाइन छोडेका छैनन्, आफू अगाडि बसिरहेछन् होइन, हो कि भन्नुहोस् न।
अशोक दर्जी हेर्नुहोस्।
हामीले कति भने 2000 लगभग लगभग 47 सालबाट हामीले पोलिटिक्स गरेर हामी निरन्तर यही पोलिटिक्समा कुदिरहेका छौँ। राष्ट्र निर्माणलाई भने कुदेको छौँ, हामी दायाँबायाँ गरेका छैनौँ नि, विदेश भाँसिएका पनि छैनौँ, डराएर सुतेका पनि छैनौँ, कुदिरहेको छौँ। एक दिन एउटा होला भनेर लागेका छौँ। अब हामी हुनेको नजिक नजिक छौँ। त्यस कारणले हुने कुरामा मात्रै हामी लाग्नुपर्छ, बुझ्नु भने कि। अब जस्तो उहाँ कलाकार भए त आज धुर्मुस सुन्तली नेपालको टप कलाकार हुन्थ्यो, हिरो भन्थ्यो।
हो
अहिले त हिरो बन्न नि पहिलाको जस्तो हाइट चाहिने, बडी चाहिने, फाइट नचाहिने रहेछ होइन भन्नुहोस् न। फिल्मको केमिस्ट्रीहरू त्यस्तो त्यस्तो बनाउन थाले होइन। त्यहाँले उनीहरूले आफ्नो ट्र्याकभन्दा बाहिर गएको कारणले त्यो अवस्था हो। त सब मान्छेहरूलाई भन्छ नि, धेरै ठुलो मान्छे बन्नु छ भने आफ्नो जुन विधा हो त्यही विधामा अगाडि लाग्नुपर्छ।
होइन, त्यसरी मान्ने हो भने त तपाईँकै सभापति रवि लामिछाने पनि पत्रकारितामा अब्बल पत्रकार, जसले नेपाली एउटा पत्रकारिताको सिङ्गो जगत नै हल्लाएको थियो। तसो त राजनीतिमा आएर छलाङ मार्नुभयो त।
यस्तो यस्तो छ नि त।
धुर्मुस सुन्तलीको काम पनि कलाकार छाडेर उनले आफ्नो रंगशाला बनाउँछु भन्दाखेरि त बनेको भए त यति बेला फेरि ताली बजाउँथे, नेपालीले खेल्न पाउँथे, विश्वभरबाट नेपाली खेल्न आउँथे नि त।
आउँथ्यो आउँथ्यो आउँथ्यो, यस्तो हुन्थ्यो क्या। तपाईँलाई मैले भने उनको अवस्था त्यो भएको कारणले गर्दा त्यो क्वेसन आयो र त्यो उत्तर पनि आयो। रवि लामिछानेको हकमा नेपाल सरकारको उहाँ चाहिँ नेपाल सरकारमा दुईवटा तिनवटा दलहरू ठुल्ठुला भइराख्दाखेरि उहाँ एउटा बसेर कहाँ बस्नुभएको थियो, मिडिया चलाइराख्नु भएको थियो। मिडिया मार्फत उहाँलाई धेरै गाली गर्नुहुन्थ्यो नेपाल सरकार, सिधा कुरो गर्नुहुन्थ्यो गर्थ्यो, तपाईँले यसरी खानुभयो तपाईँको वाडाबाट के गर्नुभएको यो हो, म्यानपावरलाई थर्काउनु तैँले पैसा यसरी खाइसरी भन्नुहुन्थ्यो, भन्छै भन्दै भन्दैन। तसर्थ उहाँले त्यो गर्दा गर्दा आम जनताले उहाँलाई रुचाए, आम जनताले रुचायो कि उहाँ सुन्नुहोस् त, त्यो उहाँको चाहिँ चितवन काण्डले हेर्नुहोस् त, त्यो उहाँलाई रुचायो नि जनताले, जनताले रुचाएपछि बाध्य भएर पोलिटिक्समा आउनु परेको। तर उहाँ त जनताले रुचाएर होइन नि, म यो गर्छु भनेर आफै गरेर आएको, फरक चिज हुन्छ क्या। जनताले गर भन्नु र आफूले गर्नुमा फरक चिज हुन्छ। तसर्थ मैले तपाईँलाई के भने भने उहाँहरूले गरेको काम चाहिँ सही थियो, तर उहाँहरूले लिएको जुन आफ्नो विद्वताको आधारमा त्यो गलत थियो।
होइन,
त्यही गलत भएको कारणले आज डिप्रेसन जानुपर्ने, एन्जाइटी के भन्छ नि त्यो हुनुपर्ने कारण त्यो हो।
तर कलाकार एउटा समाजको नाङ्गो ऐना, जो ऐना पनि भनेर चिनेको छ, समाजमा जे समस्या छ त्यो देखे मात्र होइन, उनले गर्नुपर्छ यसको समाधान भनेर लागि परे, त्यो काम त महान हो नि फेरि।
तपाईँलाई यो क्वेसन मलाई गरिराख्दाखेरि म एउटा श्रमजीवी वर्गको उत्थान गर्ने मान्छे हो होइन।
हो।
म श्रमजीवीको वर्गको उत्थान गर्छु भनेर मैले प्लेन टिकट काटेर ल्याउन सक्छु भनेर मैले आँट गरेँ नि कति करोड लाग्छ, मैले हाल्न सक्छु? सक्दिनँ नि मैले।
त्यसो भए के संस्था, तपाईँ संस्थाले ल्याउने जति पनि विदेशमा अल्पत्र छन् उनीहरूलाई तपाईँहरूले पैसा तिरेर ल्याएको भनेर मिडियाबाजी गरेर फेक न्युज बनाइराख्नु भएको छ?
सुन्नु होइन न, एक एक मान्छेहरू हामीले पैसा तिरेका छौँ, कतिपयले आफैले एजेन्टहरूले हालिदिन्छन् प्लेन टिकट हालेर, कतिले त हामीले तिरेर ल्याएका छौँ। र मैले अहिले तपाईँलाई कहाँ जोड्न आँटेँ भने नि, अब आउने मान्छेलाई म प्रधानमन्त्रीसँग पनि आग्रह गरेर भेट्दैछु। एउटा मान्छे त मैले भेटिसकेँ। मेरो आग्रह के हुन्छ भने कुवेतमा भएको मान्छेहरूलाई जति पनि अल्पत्र परेकालाई प्लेन चार्टर गरेर ल्याइदिनुहोस्। त्यो मेरो लाइन हो के, मेरो लाइन भएर मैले चार्टर गर्न सक्दिनँ क्या त्यो, बुझ्नुभयो नि के त्यो। तर सरकारलाई म सरकारलाई अपिल गर्दैछु, मैले सरकारलाई अपिल गर्दैछु, उहाँले पनि के हो त भन्ने नेपालमा क्रिकेट खेलाडी असाध्यै राम्रा छन्, विश्वमा पनि नेपाल क्रिकेट खेलाडीले नाम राखिरहेका छन्।
होइन, अपिल त गर्न सक्नु भने।
नेपालमा गतिलो स्टेडियम नभएको हुनाले हामीले यो सुरुवात गरिदिन्छौँ त तपाईँहरूसँग अपिल गर्छौँ कि यसलाई सम्पन्न गर्नुहोस् भनेर, त्यसरी जानु पर्थ्यो कि।
भनेपछि धुर्मुस सुन्तलीलाई भन्नुहुन्छ त, अर्थात् नेपाल सरकारलाई अहिले उनी दुःखमा परेका छन्, उनको परिवार आफैमा तनावमा मात्र छैनन्, डिप्रेसनमा हो कि भन्ने अवस्था पुगिसकेको बेला नेपाल सरकारले के गर्न सक्ला? तपाईँको अपिल के छ?
मेरो अपिलमा के छ भने नेपाल सरकारले उहाँहरूको उपचार गरिदिनुपर्छ। हिजो के भन्छ यो अदम्य साहस बटुलेर चाहिँ तपाईँको उहाँलाई कलाकारी मान्छे त तपाईँको खेलकुदको स्टेडियम बनाउँछु, नेपाल खेलकुदलाई चाहिँ के अरे क्रिकेट सङ्घलाई चाहिँ माथि लान्छु, विश्वसम्म चिनाउँछु भनेर लाग्नुभयो। तर त्यो चाहिँ असाध्यै ठुलो महत्त्वाकाङ्क्षी थियो। त्यो मान्छेको महत्त्वाकाङ्क्षी पुरा गर्न आर्थिक रूपमा असाध्यै ठुलो चाहिँ धनराशिहरू चाहिन्थ्यो। त्यो धनराशि नभएको कारणले आज डिप्रेसनको अवस्थामा पुग्नु भएको छ, होइन भन्नुहोस् न। उहाँ चाहिँ तपाईँको त्यो अशक्त अवस्थामा हुनुहुन्छ, उहाँको बच्चा पनि त्यो अवस्था छ। तसर्थ मैले नेपाल सरकारले के भने उहाँको स्वास्थ्य उपचारको लागि नेपाल सरकारले हेरिदिनुपर्छ। जहाँ उहाँले राख्नु भएको जुन चाहिँ त्यो चाहिँ संस्था छ, जुन चाहिँ एउटा चाहिँ के भन्छ स्टेडियम छ, त्यसलाई चाहिँ नेपाल सरकारले नै टेकओभर गरेर त्यसलाई सम्पन्न बनाउनुपर्छ। त्यहाँ अर्बौँ लगानी भएको छ, त्यसलाई सम्पन्न बनाउनुपर्छ। इन्टरनेसनल रूपमा पनि हामीले छलफल गर्नुपर्छ भने गर्नुपर्छ भन्ने लाग्छ मलाई।
अब गौतम बुद्ध रंगशाला बनाउनको लागि आफ्नो व्यक्तिगत खर्च समेत भएको छ भनिएको छ, त्यो चाहिँ राज्यले तिर्नुपर्छ कि पर्दैन धुर्मुस सुन्तलीको?
अब त्यो व्यक्तिगत रूपमा छ भन्ने कुरा त उहाँले आफूले भन्नुभएको, कति भएको छ त हामीलाई थाहा छैन। हेर्नुहोस् त्यहाँ बुझ्नु भने कि त्यो व्यक्तिगत रूपमा भन्नु भन्ने नि उहाँले त काम त असफल गरिसक्नु भएको छ। उहाँको स्वास्थ्य उपचार नेपाल सरकारले हेरिदिनुपर्छ र नेपाल सरकारले नै उहाँको जुन चाहिँ थालेको कामलाई चाहिँ अगाडि बढाएर सफल गर्नुपर्छ।
हस्, समय समाजको लागि धन्यवाद।
हस्, यहाँहरूलाई धन्यवाद।